जीटीएको बदली जबसम्म संवैधानिक व्यवस्था हुँदैन तबसम्म जीटीए नै चल्ने संकेत दार्जीलिङका सांसद राजु विष्टले दिएपछि जीटीए कार्यालय लुईस जुब्लीमा दार्जीलिङका विधायक नोमन राईले आज छड्के भ्रमण गरे। भ्रमणपछि विधायक राईले जीटीएका कार्यालयहरू दुःखदायी अवस्थामा चलिरहेको अनुभव गरेको पत्रकारहरूलाई बताए। 2 वर्षसम्म कार्य गर्ने कर्मचारीहरूले वेतन नपाएको कर्मचारीहरूको गुनासोको सामना गर्न परेको भन्छन् दार्जीलिङका विधायक नोमन राई। जीटीए कार्यालयहरूको दुःखदायी अवस्था एवं कर्मचारीहरूको गुनासो राज्य सरकारलाई अवगत गराउने साथै भविष्यमा हुने संवैधानिक व्यवस्थाको निम्ति कर्मचारीहरू लगायत विभागलाई तयार पार्ने योजना रहेको दार्जीलिङ विधायक नोमन राईले थप जानकारी गराए।
अनि पर्पस अफ भिजिट भन्दा पनि हिजो मात्रै हाम्रो एमपी महोदय, हाम्रो हिल अफेयर्सको मिनिस्टर विशाल लामाज्यू, राजु विष्टज्यू, एन्टायर जिटिएको एक्जिक्युटिभहरूसँग मिटिङ भएको बादमा आज मैले स्वयं पनि यहाँ पिएचईको हाम्रो एक्जिक्युटिभहरूसँग आज लुइस जुब्ली आएर तपाईँको डिपार्टमेन्टको के कसो छ भन्ने बुझ्नुको लागि अनि यसै पनि म आफैले पनि अपोइन्टमेन्टमा आएको थिएँ। यहाँनिर धेरैजना अब अस्थायी कर्मचारी भयो, कन्ट्र्याक्चुअल वर्कर्सहरूसँग सधैँ मैले जोडिरहेको व्यक्तिहरूसँग उहाँहरूको पनि के कसो रहेछ ताकि त्यो कुरोलाई अगाडि आउने एज एन एमएलए के गर्नु सक्छु कि भन्ने हेतुले सबै डिपार्टमेन्ट यसो घुम्दै फिर्दै आएको त्यति मात्र हो।
भनेपछि एज अ एमएलए हिसाबले आउनुभएको तपाईँ जिटिएको एक्स अफिसियो मेम्बर हिसाबले आउनुभएको होइन?
होइन, जिटिएको एक्स अफिसर मेम्बर त अब वर्तमान जब जिटिए अहिले रहिन्जेलसम्म चाहिँ जिटिएको एक्स अफिसर मेम्बर हो, तर पनि यहाँको जति पनि अब इस्युजहरू छ त्यो इस्यु जिटिए रहे पनि नरहे पनि त्यो इस्यु चाहिँ त्यति नै रहन्छ। र आउने जतिजना पनि आज विशेष गरी कन्ट्र्याक्चुअल वर्कर्सहरू छ होइन, अस्थायी कर्मचारीको आफ्नै विभिन्न यत्रो दिनसम्म समस्याहरू हो। यो चिजलाई आउने अब स्थायी राजनीतिक समाधानमा अब कस्तोतर्फ कुन हिसाबले हामीले उहाँहरूलाई अकोमोडेट गर्नु सक्छौँ भन्ने विषयलाई अब हामी चिन्तित छौँ। र अब आउने जे जस्तो पनि स्थायी समाधान भएपछि चाहिँ अस्थायी कर्मचारीले भोग्नु परेको कुरो चाहिँ अब उसो भोग्नु नपरोस् भन्ने एउटा जुन सोच राखेका छौँ तपाईँ हामी सबैले, त्यसमा पहलहरू गरिरहेको छ। र अब कसरी गर्नु सक्छ भने सरसल्लाह सुझाव सबैकोबाट हामी लिइरहेको छौँ।
के देख्नुभयो तपाईँले यहाँ आएर, के बुझ्न सक्नुभयो यहाँ आएपछि तपाईँले?
स्थिति गम्भीर छ, बर्बाद छ, एन्टायर सिस्टम कोल्याप्स छ होइन। आज धेरैजना कन्ट्र्याक्चुअल वर्कर्सहरूले आज स्यालेरी नपाइरहेको, कतिजनालाई 2 वर्ष भयो यहाँ काम गरेको, 2 वर्षसम्म उहाँले एउटा अपोइन्ट दिएर अपोइन्टमेन्ट लेटरहरू पनि नपाएको, त्यसको बावजुद अझै स्यालेरी पनि नपाइरहेको, तर पनि बिचराहरू एउटा कतै एक दिन हुन्छ कि भन्ने त्यो आशाले काम गरिरहेको पीडा, 2 वर्षमा काम गरेर स्यालेरी नपाउनु प्लस आफ्नो घरको आफ्नै समस्या, कहिले न कहीँ उहाँले त्यो पर्मानेन्ट गरिदिन्छ र त्यो राशिहरू पाउँछु भन्ने त्यो आशामा बसिरहेको, त्यस्तो देख्दा चाहिँ आउने दिनमा अब भारतीय जनता पार्टीको जुन एउटा अहिले सरकार छ, यो सरकार अब एउटा विधानसभामा पनि आज हामी एमएलए भएर जुन स्थायी राजनीतिक समाधानको अपेक्षामा यत्रो लामोसम्म जुन हाम्रो सङ्घर्ष छ, त्यो सङ्घर्षले चाहिँ न्याय पाउँछ, त्यसमा एक हदसम्म हामी एउटा विधायक भएर एउटा केही काम गर्नु पाऊँ भने चाहिँ त्यसको लागि हामी कार्यहरू गरिरहेछौँ।
रेनाउन्ड गभर्नमेन्ट सेक्युरिटी कम्पनी आबुधाबीको लागि 500 PSBD security guard चाहिएको छ। इन्टरभ्यू चाँडै हुनेछ। एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास अनि माथि, हाइट 5.6 इन्चेस अनि माथि, फिजिकली फिट र मेडिकली फिट, साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य छ। एट्र्याक्टिभ स्यालेरीको साथमा free accommodation, transport, free medical insurance कम्पनीद्वारा दिनेछ। Interview at Future Vision, address ISKCON मन्दिर नजिक, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 0353259778 6, 9800166855, 9800888286 अनि 9475089155।